प्रीति स्वर्णकार आजको सांगीतिक कार्यक्रम तपाईँ हाम्रो प्रतीक्षाको समय अब समाप्त भइसकेको छ। औपचारिक कार्यक्रम पश्चात आउँदै हुनुहुन्छ प्रीति स्वर्णकार। उहाँको स्वागतको निम्ति आयोजक कमिटी अध्यक्ष दुईजना हुँदै हुनुहुन्छ। प्रीति स्वर्णकार, कृपया तपाईँहरू तालीले सम्मान गर्नुहोस्, तालीले सम्मान गर्नुहोस्। आफ्नो आजको औपचारिक सम्मान उहाँलाई औपचारिक सांस्कृतिक कार्यक्रमको निम्ति उहाँलाई कृपया तालीले सम्मान गर्नुहोस्। प्रीति स्वर्णकारज्यू समयअनुसार आइसक्नु भएको छ। आजको सांगीतिक कार्यक्रमका निम्ति उहाँलाई तालीले सम्मान गर्नुहोला। बाँकी सांगीतिक कार्यक्रमको निम्ति प्रीति स्वर्णकारज्यूलाई औपचारिक रूपमा सांस्कृतिक कार्यक्रम सञ्चालनको निम्ति माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। कृपया तालीले सम्मान गर्नुहोला। कृपया ताली, कलाकारलाई तपाईँहरूको एउटै तालीको जरुरी हुन्छ। कृपया तपाईँहरूको सम्पूर्ण लगानी पश्चात प्रीति स्वर्णकारज्यू उहाँले आजका राष्ट्रिय कलाकारहरू, लोकगायक, भागीरथ चलाउने, ईब्सल सञ्ज्यालदेखि लिएर सम्पूर्ण कलाकारको प्रस्तुति देखाउनुहुनेछ। उहाँलाई तालीले सम्मान गर्नुहोस् भन्दै आजको सांगीतिक कार्यक्रमको निम्ति माइक्रोफोन प्रीति स्वर्णकारज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
हेलो। दुःख कष्ट सङ्घर्ष हो जीवन, गर्दै जानु सामना। दुःख कष्ट सङ्घर्ष हो जीवन, गर्दै जानु सामना। हरितालिका तीजको पावन अवसरमा तपाईँ सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना। नमस्ते भुज, नमस्कार सबैजनालाई। सन्चै हुनुहुन्छ? क्या छ, निकै छ? धेरै धेरै धन्यवाद दिन चाहन्छु निकै नै राम्रो कार्यक्रम उद्घोष गरिराख्नु भएको उद्घोषकज्यूलाई र त्यसै गरी यहाँ उपस्थित रहनुभएका सम्पूर्ण अतिथिज्यूहरूप्रति हार्दिक नमन र सम्मान व्यक्त गर्न चाहे सबै सबैलाई। अब भने रमाइलो गर्नुपर्ने हुन्छ। तपाईँ हामीसँग श्री पशुपतिनाथ प्रवासी बचत तथा ऋण सहकारी समूह र सुदूरपश्चिमेली महिला एकता समाज कच्चा भुज गुजरातको संयुक्त आयोजनामा आयोजित तीज विशेष सांस्कृतिक कार्यक्रम 2024। रमाइलो गर्ने हो। आत्तिनु भयो होला है, कति पनि नआत्तिनु होला, एकैछिन धैर्य धारणको साथमा बसिदिनु होला। आज भने विभिन्न राष्ट्रिय स्तरका कलाकारहरूको आगमन भइसकेको छ। अब भने ढिला नगरिकन म फटाफट प्रस्तुतिलाई अगाडि बढाउन चाहन्छु। सबै सबैलाई फेरि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र स्वयं आफ्ना लागि एकपटक जोरदार ताली बजाइदिनुहोस् प्लिज। यो हो नि त माया, वाह, यस्तो हुनुपर्छ माया। हजुरहरूको ताली अनि हुटिङले गर्दा म यति खुसी छु कि मलाई यति खुसी लाग्यो। हिजो पनि हामी कार्यक्रममा थियौँ गान्धीधाममा, त्यहाँ जतिको हुटिङ, यहाँ जतिको हुटिङ त्यहाँ भइदिएको भए त्यहाँभन्दा अझ धेरै यहाँ छ। एकदमै खुसी लागेको छ। हामी रमाइलो गर्नुपर्छ है त। यो हो नि त जोस भनेको है। ओके, ढिला नगरी अब भने म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो माझमा विभिन्न राष्ट्रिय स्तरका कलाकारहरूको आगमन भइसकेको छ। अब भने रमाइलो गर्नुपर्छ है त। आतुर भइसक्यो होला हजुरहरूलाई, यतिन्जेलसम्म कुरेर बस्नु भएको छ। ठिक छ, अब भने हामी रमाइलो गर्नेछौँ। बेला बेलामा म तपाईँहरूलाई मनोरञ्जन दिलाउने कोसिस गर्नेछु। यति बेला भने स्टेजमा निम्त्याउन चाहन्छु, ढिला नगरिकन आफ्नो प्रस्तुति लिएर आउनको लागि आउँदै हुनुहुन्छ प्रतीक्षा सिंह। यति बेला प्रतीक्षा सिंहले आफ्नो प्रस्तुति देखाउनको लागि आउँदै हुनुहुन्छ। छिटोभन्दा छिटो स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। छिटो परेर आउनु भएको छ, राम्ररी बनेर आउनु भएको छ, सायद नृत्य देखाउँदै हुनुहुन्छ होला। यति बेला स्थानीय कलाकार प्रतीक्षा सिंहको प्रस्तुति हेर्दैछौँ हामी। छिटोभन्दा छिटो स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस पछाडि हामी राख्नेछौँ प्रतीक्षा पछाडि हामी लक्ष्मी सोनीको प्रस्तुति हेर्नेछौँ। लक्ष्मी सोनीजी तयारी अवस्थामा रहिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला पनि स्वीकार्नुहोस् प्रतीक्षा सिंहको प्रस्तुति। एकपल्ट जोरदार ताली बजाइदिनुहोस् प्लिज। Thank you. आउनु भएको छ प्यारी प्रतीक्षा बहिनीले। एकपटक प्रतीक्षा बहिनीको लागि जोरदार ताली जाओस् न प्लिज।
धेरै धेरै धन्यवाद। हजुरहरूको ताली अनि हुटिङको आवश्यक निकै नै छ हामीलाई। सबैजनाले ताली अनि हुटिङले चाहिँ साथ दिनुहोला भन्न चाहन्छु। यति बेला भने ढिला नगरिकन स्टेजमा यहाँनिर हल्ला चाहिँ नगरिदिनु होला प्लिज। एक्सक्युज मी, हल्ला चाहिँ नगरिदिनु होला प्लिज। हामी शान्त र सरल रूपमा चाहिँ कार्यक्रमलाई समापन गर्नेछौँ। हामी नेपाली हो नि है, नेपाली हो नि, नेपाली हो कि होइन? अनि नेपाली भएर नेपालीपन देखाउनुपर्छ, यो झैझगडा गर्ने होइन है। सबैजना शान्त भएर बसिदिनु होला। ल, अछामी हो तपाईँहरू? अछामी हो? अछामी मैले सुनेकी छु। अछामी, हामी नेपाली एकदमै शान्त र सरल स्वभावको हुन्छौँ, निकै नै ज्ञानी हुन्छौँ, हो कि नै? सबैजना त्यहाँ सिटमा गएर बसिदिनुहोस् प्लिज, प्लिज। सबैजना सिटमा गएर बसिदिनुहोस्। ल, सोल्टीहरूले कतिको मान्नुहुन्छ मैले भनेको है? सबैजना सिटमा बसिदिनुहोस्। वाउ, त्यो हो नि त लाइन। सेतो सर्ट लगाएको सोल्टी टक्क लगाएर बस्नुभयो। ल, सबैजना सिटमा गएर बसिदिनुहोस् त। हल्ला चाहिँ नगरिदिनु होला, बिन्ती छ, झगडा नगरिदिनु होला तपाईँहरू। जोरदार ताली बजाइदिनु होला र उहाँलाई स्वागत सम्मान पनि गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धमाका कन्टिन्यू छ, ताली अनि हुटिङले साथ दिनुहोस् है त। Thank you. कार्यक्रमहरू लिएर आउनुभएको नवराज शाहजीलाई छुट्याउने मिठो स्वागत मन्तव्यको लागि बोलाउन चाहन्छु। धन्यवाद।
धन्यवाद। कार्यक्रम उद्घोषिका नेपाली सांस्कृतिक रङ्गमञ्च भारतको प्रमुख आयोजना र श्री पशुपतिनाथ प्रवासी बचत तथा ऋण सहकारी समूहद्वारा आयोजित तीज विशेष सांस्कृतिक कार्यक्रम 2024 आजका यस कार्यक्रमका सभाध्यक्ष मेरा प्रिय मित्र उदयराज चलाउनेज्यू र यसै गरी कार्यक्रमका उपाध्यक्ष ध्रुव सञ्ज्याल, त्यसै कार्यक्रमका सचिव अन्य पदाधिकारी र यो भुजमा जुन हिन्दू नारीहरूको महान हरितालिका तीज विशेष सांस्कृतिक कार्यक्रम सफल पार्नको निमित्त आर्थिक, नैतिक, भौतिक रूपमा आयोजकको भूमिका निर्वाह गरेर यो कार्यक्रममा रात अरात भनेर खटिने आयोजक सम्पूर्ण साथीहरू र यो हलभित्र उपस्थित सम्पूर्ण मेरी प्यारी प्यारी नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाली सांस्कृतिक रङ्गमञ्च भारतको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। हस्त नमस्ते। यहाँ अगस्त 25 तारिक कर्नाटक राज्यको बेङ्गलोर सहरबाट कार्यक्रम सञ्चालन गरेका थियौँ। नेपालबाट राष्ट्रिय स्तरका राष्ट्रख्याति कलाकार भागीरथ चलाउने, ईब्सल सञ्ज्याल, सुप्री मल्ल ठकुरी, निशु शेर्पाली, मनिषा कार्की लगायतको कलाकारको जम्मो टिम छ, हामीसँग एक दर्जन टिम छ। त्यो बेङ्गलोरबाट लिएर भुज आउनसम्म असाध्य प्रवासमा बस्ने नेपाली आमा दाजुभाइ तथा दिदीबहिनीहरूको भरत माया मिलेको छ हामीलाई। हामीले सोचेभन्दा राम्रा कार्यक्रमहरू शान्त तरिकाले भएका छन्। यहाँ उपस्थिति सम्पूर्ण मेरा प्यारा प्यारा साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरू, यहाँ महिला दिदीबहिनीहरूको विशेष गरेर हिन्दू नारीहरूको पर्व भएको कारणले यो हलभित्र उपस्थिति सम्पूर्ण महिला तपाईँको छोरी, तपाईँको बहिनी र तपाईँको दिदी र तपाईँको आफन्त हो। त्यो भएको कारणले पनि महिलाहरूको लागि पनि हो हल्ला नगरिदिनु होला कृपया। किन भन्नाले यस्तो लागोस् कि भारतभरि कार्यक्रम भयो, भुजमा गइयो, भुजको नेपालीहरूले त खल्लो गरे भनाउनु नहोस्। भुजमा पनि एउटा शान्त तरिकाले कार्यक्रम भयो। भुजमा रहनुहुने नेपालीहरू पनि एकदम अनुशासित र डिसिप्लिन रूपमा बस्दो रहेछन् भन्ने किसिमको तपाईँहरूको एउटा राम्रो सन्देश जाओस् यहाँबाट। म त तपाईँहरूको नै छिरो चेलो, म त तपाईँहरूको नै मान्छे, तर हामीसँग हाम्रो निमन्त्रणलाई स्वीकारेर आएका नेपालबाट आएका कलाकारहरूलाई यस्तो प्रभाव परोस् कि भुजमा आउने नेपाली पनि सम्पूर्ण नेपाली एकदम अनुशासन रहेछन्, धेरै संस्कारी रहेछन्, धेरै मान्यता रहेछन्, नेपालीहरूलाई गीत सङ्गीतलाई मन पराउँदा रहेछन् बनाउनुहोस्। त्यो भएको कारणले मैले अघि नै बारम्बार म एउटा बिमारी छु, त्यो भएको कारणले मैले धेरै बोल्न पनि सकिरहेको छैन, धेरै बोल्ने अवस्थामा पनि छैन, किन समयले नेत्र काटिसकेको अवस्था छ। कार्यक्रम गर्नको लागि चर्चित कलाकारहरू मायालुले अरवन्छ, बेलुकी जाउँ कि नजाउँमा, कानेमा झुम्काना लगायतका थुप्रै गीतहरू, ईब्सल सञ्ज्याल देउडा खेल्नुहुन्छ दिदीबहिनीहरूसँग, तिजका गीतमा नाच्नुहुन्छ छमछमी। पुरुष साथीहरूले माथि हामीसँग हल उपलब्ध गराएका छन् अहिले साथीहरूले। पुरुष साथीहरू माथि जानुहोस्, महिला दिदीबहिनीहरूलाई स्टेजमा बोलाएर देउडा खेलौँला, झमझमै रमाउला। सालमा एकचोटि आउने हो। यो सालको गत सालमा सँगै कार्यक्रम गरेका साथीहरू यो साल हुनुहुन्न, यो सालमा गर्ने साथीहरू अग्लो साल हुनुहुन्न। यो साल सालमा एक दिन आउने पर्व हो। यो पर्वलाई शान्त तरिकाले तपाईँहरूले यो कार्यक्रमलाई सफल पार्नुहुनेछ भन्ने आशा।
राख्दै मेरो दुई शब्द यहीँ राख्छु। हस्त नमस्ते, धन्यवाद।
जोरदार ताली जाओस् प्लिज। उहाँले गर्दा नै आज हामी विभिन्न भारतका ठाउँहरूमा कार्यक्रम गर्न सफल भइरहेका छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु र आभारी छु। र अब रमाइलो गर्ने हो त? कतिको आतुर हुनुहुन्छ कलाकारहरूलाई हेर्नको लागि र रमाउनको लागि? अब भने यहाँलाई पनि स्टेजमा निम्त्याउन चाहन्छु। स्थानीय कलाकारको रूपमा आउँदै यहाँनिरका सोल्टीहरू चाहिँ साइड लाग्नुपर्छ है, नत्र म बोलाउँदिनँ। अब आउँदै हुनुहुन्छ राष्ट्रिय स्तरका कलाकारहरू। यहाँनिर हजुरहरूले पछाडि चेक दिनुभयो, हेर्नुहोस् त दिदीबहिनीहरू बसेर राख्नु भएको छ। सबैजनालाई बिन्ती छ, म रिक्वेस्ट गर्ने चाहन्छु, तर हजुरहरू यता गइदिनुपर्छ, यता साइडमा गएर नाचिदिनुहोस् प्लिज। सबैजना छिटोभन्दा छिटो यता गइदिनु होला। हामी बुजुर्ग छौँ नि है, हामी नेपाली बाबुहरू पनि उता गइदिनुहोस्। यहाँनिर भिड नगरिदिनुहोस् त, पछाडि दिदीबहिनीहरूलाई छेकिन्छ। हजुरहरू त छोरा मान्छे हुनुहुन्छ, छोरी मान्छेलाई चाहिँ गाह्रो हुन्छ है। सबैजना साइडमा नाच्नुहुन्छ नि, यहाँनिर नाच्नुहोस्। अब भने धमाका मचिनेछ, यहाँ चाहिँ आगो लाग्नेछ, आगो। सोल्टीहरू पनि नाच्नु होला तलै, र दिदीबहिनीहरू नाच्न इच्छुक हुनुहुन्छ भने स्टेजमा आएर नाच्न सक्नुहुनेछ। स्टेजमा आउनुहोला दिदीबहिनीहरू चाहिँ है। सबैजना रिक्वेस्ट गर्न चाहे दिदीबहिनीहरूलाई, तर म पुरुष दाजुभाइ चाहिँ यहाँ तल नाच्नु होला। अब भने धमाका मचाउनको लागि, गीत गाएर तपाईँहरूलाई नचाउनको लागि आउँदै हुनुहुन्छ नेपालबाट आउनुभएका चर्चित गायिका, लोक तथा देउडा गायिका ईब्सल सञ्ज्याल। एकपटक जोरदार ताली जाओस् प्लिज। निकै राम्री मान्छे, सुन्दरी मान्छे, ब्युटिफुल बनेर आउनु भएको छ। कति बेला सोल्टी बिहा सुरु हुने हो थाहा छैन। एकपटक उहाँको लागि जोरदार ताली जाओस् प्लिज। Thank you.
दर्शन छ, दर्शन छ, नमस्कार छ, नमस्कार छ, दर्शन छ, दर्शन छ, दर्शन छ, दर्शन छ, नमस्कार छ, नमस्कार छ, दर्शन छ, दर्शन छ। यतै बस्ने मन छ, लिन कोही आएका छौ कि यतै बस्ने मन छ, यतै बस्ने मन छ, लिन कोही आएका छौ कि यतै बस्ने मन छ। कानैमा झुम्का न, कानैमा गुलाबको फुल, कानैमा झुम्का, पाउँदैनौ उम्कन माया जालमा परेपछि, पाउँदैनौ उम्कन, पाउँदैनौ उम्कन माया जालमा परेपछि, पाउँदैनौ उम्कन। नमस्ते, सन्चै हुनुहुन्छ? दिदीबहिनीहरूबाट त आएन नमस्ते, उता किन आएन? नमस्ते। भिडियो बनाउनु भन्दा पनि अहिले प्रत्यक्ष हेर्नुहोस् मलाई, म यहीँनिर छु। भिडियो त तपाईँ युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ, लाइभ पनि हेर्न सक्नुहुन्छ। अहिले म यहीँनिर खडा छु, तपाईँहरू मलाई हेरिदिनुहोस्, मोबाइल चलाउनु भन्दा पनि मलाई हेरिदिनुहोस् सबैजनाले। मलाई चिन्नुहुन्छ? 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 Oh my God. Prithvi दिदी यहाँकै होला जस्तो छ है, यहाँ चाहिँ के होला जस्तो छ। मेरो गीत कतिको सुन्नुभएको छ? Thank you so much, धेरै धेरै धन्यवाद, thank you so much. गीत कतिका सुन्नुभएको छ? सुन्नुभएको छ नि होइन? गीत सुन्नुभएको छ कि छैन? सुन्नुभएको छ भने यस्तै हल्ला चाहिन्छ फेरि मलाई। हल्ला भएन भने म गाउँदिनँ फेरि, हुन्छ? मैले गाएको गीत कतिका सुन्नुभएको छ विचार गरौँ, हुन्छ? मसँगै गाउनुहुन्छ? हुन्छ? ल है त। अस्ति भर्खरै एउटा गीत लाइभ गाएका थियौँ हामीले, हाम्रै अग्रज सुनिल शाहीको गीत चन्को बिजुली, त्यसका टुक्का एकदमै मन पराइदिनु भएको छ यहाँहरूले। भाइरल वाली सन्ध्या, भाइरल वाली सन्ध्या, भाइरल वाली सन्ध्या, भाइरल वाली सन्ध्या, पटुकी बाँधी खौरी दनादन, माथि रानी वन, माथि रानी वन, तल गया फाटै फाटा, माथि रानी वन, मेरो ठुलो मन, मेरो ठुलो मन, साईको ठुलो महल होला, मेरो ठुलो मन हिरो, पटुकी बाँधी खौरी दनादन। चन गोविन्दे पाइला मिलाई देउडा खेलौँ घुङ्ग्रू बजा छम्की छमाछम। करोडको छ बोली, करोडको छ बोली, लाखौँको छ मुस्कान तेरो, करोडको छ बोली, तेरा लौर्या कोली, तेरा लौर्या कोली, मुई अटाउन्या ठाउँ छ कि नै, तेरा लौर्या कोली हिरो, पटुकी बाँधी खौरी दनादन। कतिले सुन्नु भएको थियो? सबैजनाले सुन्नुभएको रहेछ। दोहोरी कतिको सुन्नुहुन्छ? बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, झल्को लाली ओठको, हे मेरा ठाउँको संस्कृति हो माला अनि माया, राता राता हुन्छन् बाजा स्याउ खाएका गाला, झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, झल्को लाली ओठको। कतिजनाले सुन्नुभएको थियो? सुन्ने जतिले ताली बजाउनुहोस् है त। त्यसै गरी दसैँ तिहारको बिचमा पनि एउटा गीत लाइभ गाएका थियौँ, सार्वजनिक भएको थियो आदरणीय मामा विनोद बहादुरले मैले गाएका थियौँ। फुल फुलेर ढाकामका, फुल फुलेर ढाकामका, आँगन वरपर कर्णाली फुल, नासुके हजारी फुल। दसैँ आयो तिहार आयो, दसैँ आयो तिहार आयो, फर्क दाजु घर, कर्णाली फुल, नासुके हजारी फुल, कर्णाली फुल, नासुके हजारी फुल। यो गीत कतिले सुन्नुभएको थियो? धेरैले सुन्नुभएको रहेछ। त्यसै गरी पदमराज पाण्डेले मैले गाएको गीत, मेरो खबर बोकी लैजा, माला जान्या पाग मालुपाटा, छुटी जनम खाता, दुःख जति मेरा भाग, खुसी तेरा भाग मालुपाटा, छुटी जनम खाता। यस्तै यस्तै गीतहरू थिए थुप्रै। त्यसै गरी लाइभ दोहोरी पनि थुप्रै रुचाइदिनु भएको थियो, मन पराइदिनु भएको थियो यहाँहरूले। अब चाहिँ देउडा खेल्ने कि नाच्ने? नाच्ने, पहिला नाच्ने।
अब भने धमाका मचाउनको लागि तपाईहरूलाई नाचेर गीत गाएर नचाउनको लागि आउँदै हुनुहुन्छ चर्चित लोकदोहोरी गायक भागीरथ चरौने। एकपटक जोरदार ताली बजाएर साथ दिनुहोला, सबैजनाले ताली र हुटिङले साथ दिनुहोला। निकै नै राम्रो बनेर आउनु भएको छ ढाका टोपीमा सजिएर। एकपटक भागीरथ दाईको लागि जोरदार ताली बजाउनुहोस् प्लिज। धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैलाई, धन्यवाद।
तीज विशेष सांस्कृतिक कार्यक्रम 2024 यो भुज गुजरात भुजमा पाल्नु सम्पूर्ण दर्शकहरू छ, यहाँ सबैलाई फेरि पनि नमस्ते। सम्पूर्ण आयोजकजीहरू, हाम्रो यता हाम्रो उदय सिंह चलाउने दाई हुनुहुन्छ, मेरो गोत्यार दाई, उहाँलाई पनि सम्मान छ। सम्पूर्ण आयोजकजीहरू, हाम्रो ध्रुव सन्ध्याल, तपेन्द्र विष्ट, रतन बोहरा, प्रकाश भोटेल, दानबहादुर खड्का, निरञ्जन चोलानी, डमर खत्री, रमेश चलाउने, दिलु जैसी, बिउरी विक, धीरज सिंह तपेन्द्र सन्ध्याल, नम्र शाह हाम्रो संयोजक हुनुहुन्छ। यहाँ सबैको लागि यसरी हाम्रो भेट गराइदिनु भयो जसले उहाँहरू सम्पूर्ण आयोजकजीको लागि एकचोटि जोरदार ताली बजाउनु सबैजनाले। यहाँहरूले गर्दा नै हाम्रो भेट भएको छ। सम्पूर्ण आयोजकलाई एकदमै सम्मान छ। विशेष गरी सम्पूर्ण हाम्रो कलाकारहरू हुनुहुन्छ, यहाँले प्रस्तुति दिइसक्नु भएको छ, यहाँ सबैलाई मेरो सम्मान छ। र त्यो यहाँहरूको लागि हाम्रो ट्र्याक कता छ, जय शिव लेखेको ट्र्याक पनि हेर्नु, जय शिव लेखेको छ होला। सम्पूर्ण गुजरात भुजका आयोजकजीहरू, विशेष गरी मेरो हाम्रो गोत्यार दाई, उदय सिंह चलाउने जो अध्यक्ष हुनुहुन्छ, यहाँलाई पनि एकदमै धन्यवाद। सम्पूर्ण आयोजकजीहरू, सम्पूर्ण सहयोगी दाताहरू, यहाँ सबैलाई thank you so much. सम्पूर्ण दिदीबहिनीहरू, यहाँहरूलाई फेरि पनि एकदमै तिजको एकदमै शुभकामना। परदेशमा रहेर पनि आफ्नो देशको चाडलाई सम्झिराख्नु भएको छ, यहाँहरू सबैलाई फेरि पनि एकदमै तिजको शुभकामना।